कान्तिपुर डायरीका साथमा म लक्ष्मी। तराई मधेसमा विशेष महत्वका साथ मनाइने छठ पर्वको दोस्रो दिन आज खरना पूजाको तयारी गरिँदैछ। आज मुख्य व्रतालुको नेतृत्वमा घर घरमा साँझ पख गरिने खरना पूजाका साथै घर, आँगन, पूजन सामग्री पकाइने स्थल र पूजा कोठालाई चोख्याउने गरिन्छ। हिजो बिहान घर, नदी वा पोखरीमा स्नान गरेपछि छठको व्रत सुरु भएको थियो। व्रतको दोस्रो दिन आज पूजा कोठामा खीर, पुरी, सक्खर र केरा लगायतका गुलियो प्रसाद केराको पातमा फिजाएर प्रार्थना पूजा आराधना गर्ने गरिन्छ। पूजा गरेपछि व्रतालुले प्रसाद ग्रहण गरी परिवारका अन्य सदस्य तथा उपस्थितलाई बाँड्ने चलन छ। दुई दिनको आन्तरिक पूजापछि भोलि साँझ र पर्सि बिहान नदी वा तलाउको घाटमा ठेकुवा, भुसुवा, नरिवल र भोगटे लगायत पूजन सामग्री सहित सूर्यलाई अर्घ दिएपछि यो पर्वको समापन हुन्छ। परिवारको सुख, समृद्धि, सन्तान प्राप्ति, रोग एवं कष्ट निवारणका लागि छठी माताको पूजा गर्दै आएको जनविश्वास रहिआएको छ। भारत भ्रमणमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवा गोवाको कार्यक्रम सकेर आज नयाँ दिल्ली फर्कँदै हुनुहुन्छ। इन्डिया फाउन्डेसनको कार्यक्रममा सहभागी भएर सभापति देउवा गोवाबाट आज दिल्ली फर्कन लाग्नु भएको हो। देउवाले दिल्लीमा उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्ने तयारी गर्नुभएको छ। देउवाले आज दिल्लीमा केही राजनैतिक दलका नेताहरूसँग भेट गरे पनि उच्चस्तरीय भेटवार्ता भोलि र पर्सि हुन सक्ने बताइएको छ। उहाँले भोलि जवाहरलाल नेहरू विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, कंग्रेस आईकी अध्यक्ष सोनिया गान्धी लगायतसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। देउवा पर्सि स्वदेश फर्किने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
ब्रेकपछि अब बाँकी प्रसंग। च्याङ्जाको सोरेक गाविस एकमा प्याराग्लाइडिङ सिक्ने क्रममा एक युवकको प्याराग्लाइडिङबाट खसेर मृत्यु भएको छ। कास्की जिल्ला लेकसाइड घर भएका 23 वर्षीय शैलेन्द्र पहाडीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्याराग्लाइडिङ सिक्ने क्रममा हिजो साँझ सोरेक गाविस स्थित भिरमा खसेका उनलाई उपचारको लागि जिल्ला अस्पताल लैजाने क्रममा बीच बाटोमा नै मृत्यु भएको प्रहरी प्रमुख एसपी देवबहादुर बोगटीले बताउनुभयो। मलेसियामा जारी सोलिडारिटी कप फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले आज टिमोर लेस्टेसँग प्रतिस्पर्धा गर्दैछ। खेल मलेसियाको कुचिङमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। टिमोर लेस्टे समूह चरणको पहिलो खेलमा ब्रुनाईसँग 4-0 पराजित भएको थियो। आजको खेलमा लेस्टे विरुद्ध कम्तीमा 5-0 को जित हात पारे नेपाल एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। नेपालले समूह चरणको दोस्रो खेलमा आगामी मंगलबार ब्रुनाईसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा नेपाल सहित एसियाका 7 राष्ट्र सहभागी छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।